अब प्रस्तुत छ रेडियो श्वेत शार्दुलको दैनिक प्रस्तुति शार्दूल हाइलाइट्स।
अर्थतन्त्र सुधारका लागि सरकारले थप हस्तक्षेप गर्न तयार रहेको उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। निजी क्षेत्रले गुनासो गर्न छोडेर सरकारको विकास र समृद्धिको यात्रामा सघाउनु पर्ने अर्थमन्त्री पौडेलको धारणा। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गर्नुहुने प्रतिवेदन पारित हुने। बैठक आज दिउँसो 2 बजे बस्दै। अविरल वर्षाले लमजुङ बेसीसहर नगरपालिका 1 उदिपुरमा पहिरो खस्दा डुम्रे बेसीसहर सडक अवरुद्ध। पानी निरन्तर रूपमा परिरहेकाले पहिरो पन्छाउन समस्या। सडक अवरुद्ध भएपछि सवारी साधन अलपत्र। चितवनको मुगलिन नारायणघाट सडक खण्डको सिमलतालमा बस र ट्रक ठोकिँदा ट्रकका चालक र सहचालक घाइते। यात्रा गर्दा सडकको अवस्था बुझ्न र सावधानी अपनाउन ट्राफिक प्रहरीको आग्रह। मोरङको सुन्दर हराइचा नगरपालिका वडा नम्बर 7 कोट गाउँमा 2 जना नाबालिकाको शव भेटियो। मृतक नाबालिकाहरू धनकुटाको पाखरीबास 4 डिकुरे घर भई सुन्दर हराइचा 7 मालती टोल बस्दै आएका अर्जुन कार्की र अस्मिता पौडेलका छोरी रहेको पुष्टि। आमा अस्मिता पौडेल सम्पर्कविहीन। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 2 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले घटायो। खाना पकाउने ग्यासको मूल्य यथावत। संयुक्त राष्ट्र सङ्घका एजेन्सी र स्थानीय स्वास्थ्य अधिकारीहरूले गाँजापट्टिका 6,40,000 बालबालिकालाई पोलियो खोप खुवाउने ठूलो अभियान सुरु। WHO गाँजाका 10 वर्ष मुनिका कम्तीमा 90% बालबालिकालाई जति सक्दो खोप चाँडो लगाउने तयारी। अफगानिस्तानको सार्वजनिक स्थलमा महिलाको आवाज र अनुहारलाई प्रतिबन्ध। नयाँ कानुनले पुरुषलाई पनि नाता नपर्ने महिलाका शरीर र अनुहार हेर्न नपाउने। नियमहरूको पालना नगर्ने हजारौं मानिसलाई पक्राउ गरिएको मन्त्रालयको जानकारी। एन्फा महिला लिग फुटबल आजदेखि सुरु। उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका खेल्दै। लिगको पहिलो चरणमा 10 टोलीले प्रतिस्पर्धा गर्ने।